सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 2 पर्सा स्थित भित्री सडक खण्डमा स्कुल बसले किच्दा एक 5 वर्षीय बालिका र बसका साथ चालकको मृत्यु भएको छ। यो घटना हो मंगलबार अपहरण उहाँ घटना भएका छन्। पायोनियर एजुकेसन एकाडेमीको 1 ख 3599 नम्बरको बसले किच्दा साथ चालक लाहान नगरपालिका 22 बस्ने 25 वर्षीय ओम प्रकाश यादव र सोही विद्यालयमा अध्ययनरत सप्तरी बौद्ध वर्ष नगरपालिका 8 काचन घर भई हाल वाउली घर लक्ष्मीपुर पतारी 2 पर्सा बस्दै आएका 5 वर्ष समीक्षा कुमारी शाहको घटनास्थलमै मृत्यु भएको छन्। उनको क्रूर तरिकाले घटनामा भएको छन्। क्रूर तरिकाले बसको चालकले मारिएको छन्। टायरले किच्दा उनी पटक पटक किच्दा जब किच्न लागे त्यो बेला त्यो बालकले भनिरहेका थिएन, मेरो घरमा कोही पनि छैन, मेरो आमा एक्लै छ, म एक्लै हुँ, मेरो बुवा छैन, कमाउनेवाला कोही छैन। 10 वर्षदेखि उनी कमाएर घर गुजारा गर्दै आइरहेको थियो, तर बसका चालकले केही सुनेन। उनी त एक हप्ता अघि नै धम्की दिएको थियो कि तपाईँको छोरीलाई नै मारिदिन्छु, सखा पारिदिन्छु, कसैले पनि थाहा हुँदैन। तर त्यही दिन त्यो बालकको जबरजस्ती घरबाट लगेर गयो स्कुल, तर उनलाई बसको टायर मुनि किचेर मारिदिएको छ। यो घटना हो सिराहा लक्ष्मीपुर पतारी गाउँपालिका 2 पर्सा स्थित र पायोनियर एजुकेसन एकेडेमीको स्कुल बसले यो गरिएको छ। हो, सही सुन्नु भएको छन् साथीहरू, हाम्रो देशका यही नियम यही रीति रहेका छन्। यहाँ एजुकेसनको नाममा खेलवाड भइरहेका छन्, एक दुसरेको ज्यानसँग खेलवाड गरिरहेका छन्, एक दुसरेका घर उजाड्नेमा यिनीहरू एकदमै माहिर रहेका छन्। मङ्गलबार अपहरण विद्यार्थीलाई घरमा छोडेर विद्यालयतर्फ फर्कँदै गरेको अवस्थामा बसबाट बालिकालाई झार्ने क्रममा बस अगाडि बढ्दा त पछाडिको चक्काले दुवैजनालाई नै किचेको थियो। दुर्घटनामा संलग्न बस इलाका प्रहरी कार्यालय महेशपुर पतारको नियन्त्रणमा रहेको भन्ने त फरार रहेको चालक छ। खोजी तथा घटनाको बारे थप अनुसन्धान भइरहेको प्रहरीहरू र बासिन्दाहरू जनाएको थियो। तर बुधबारको दिन अपहरण पुरै दिन पायोनियर एकेडेमी एजुकेसनको अगाडि र उहाँहरूको अभिभावकहरूले प्रदर्शन नाराबाजी समेत गरिएको छ। यो भिडियोमा देख्न सकिन्छ। मोबाइल चोरेको आरोपमा बालबालिकालाई रुखमा बाँधेर कुटपिट गरेको आरोपमा 12बाट 4 जना पक्राउ भएका छन्। हो, सही सुन्नुभएका छन्। जिल्ला प्रहरी कार्यालय बाराको अनुसार यही आसार 16 गत जितपुर सिमरा उपमहानगरपालिका 16 टङ्गिया बस्ती स्थित सार्वजनिक चौतारमा 4 जना बालिकालाई मोबाइल चोरीको आरोपमा गरेको भन्ने विषय आशंकामा उहाँको रुखमा बाँधेर फेदको रुखबाट बाँधेर डेरीले बाँधिएको कुटपिट समेत घटना सञ्चालन र सामाजिक सञ्चालनमा भाइरल भएपछि उनीहरूलाई उद्धार र पक्राउ परिएको छन्। 4 जनालाई पक्राउ गरिएको हो। कुटपिट गर्ने 4 जनालाई त आसार 17 गत प्रहरीले पक्राउ गरिएको हो। पक्राउ पार्नेहरूमा बारा जिल्लाका जितपुर सिमरा उपमहानगरपालिका 16 टङ्गिया बस्ती बस्ने अन्दाजिए वर्ष 62 वर्षकी मिना रञ्जन मगर र 32 वर्षकी पवी कुमारी आले मगर, वर्ष 30 कि रानिया र भोक्तान र वर्ष 42 कि निर्मला वाई रहेका छन्। उनीहरू विरोध बालबालिकाको विरोधको कसुरमा मुद्दा दर्ता गरिएको बारा जिल्ला अदालत कलैयाबाट 5 दिनको थप मियाद थप गरेको अनुसन्धान भइरहेको छ। यस्ता घटना हाम्रो देशमा विभिन्न किसिमको घटना घट्दै आइरहेको छन्। तर यही सिराहामा पनि एउटा मोटर लगाउने खेतमा लगाइरहेको थियो, तर त्यही बेला एक बालकको करेन्ट लागेर उनी मृत्यु भएको थियो। तर उहाँ घरका एक्लै छोरा थियो, तर अचानक करेन्ट लागेको थियो। तर साथीहरू, अहिले धान रोपाइको टाइम छ, समय छ, तर ध्यान दिनुहोस् कि मोटरमा वायर वा अथवा केबल निस्केछ, के छ, माथिबाट केबल लगेर जानु। अहिलेको वर्षा भएको कारण छ, वर्षाको टाइम छ, तर वर्षामा भिगेको हुन्छ, जमिन भिगेको हुन्छ र केबल जब तान्छ त्यो केबल माथिबाट लगेर आउनुहोस्, एकदमै राम्रो हुन्छ। अरे राम्रोसित चेक गर्नुहोस् केबल कुन तरिकाले बाँधिएछ, त्यहाँ मोटरमा लागेछ अथवा वायर कुनै एउटा बाहिर छ के छ त्यसको, अर्थात् उहाँ अर्थिङद्वारा पनि के अरे झट्का लाग्न सक्छ र तपाईँको मृत्यु हुन सक्छ। यस्तै सिरहामा भएको हो।